अमला चाहिँ दिनुभएको हो?
अमला त अब बोटा हुन्छ, दिएको पनि त्यहाँ पनि पुर्याएको होइन, त्यो चाहिँ
झापामा 21 वर्षीय अविवाहित युवतीले 81 बच्चा जन्माउँछिन्। अविवाहित युवतीले 81 बच्चा जन्माइसकेपछि सबैजना अचम्म पर्छन्।
गए भन्ने कुरा छ। तपाईँहरू
त्यति नै जहाँ लगेर हुन्छ उहाँलाई प्रुफ गराउनु।
गाउँ टोल छर छिमेक सबैतिर यो खबर फैलिन थाल्छ। प्रश्न एउटै उठ्छ, आखिर त्यो बच्चाको बाउ को हो? कुरा मिडियाको कानसम्म पुग्छ अनि दोहोरिन्छ त्यही प्रश्न, त्यो बच्चाको बाउ को हो? नाम आउँछ एक छिमेकी 79 वर्षीय वृद्धको।
अमला चाहिँ दिनुभएको हो?
अमला त अब बोटा हुन्छ, दिएको पनि त्यहाँ पनि पुर्याएको होइन, त्यो चाहिँ नामै आरोप लगाएको मात्रै हो।
अमला खुवाउने बहानामा जो नजिकिन्थे। यो घटना जताततै फैलिन्छ। पुनः प्रश्न 79 वर्षीय एक वृद्धलाई सोधिन्छ, यो बच्चा के तपाईँको हो?
त्यतिखेर के हेरो, जब चाहिँ बच्चा जन्मेपछि फल्नाको भनेर हुन्छ। किन म त भिडियो एक्सरे गरेर पनि मेरो त परिवार नियोजन गरेको 32 सालमा।
ती वृद्धले भने सोझै अस्वीकार गरेर भन्छन्, मैले बन्ध्याकरण गरेको 50 वर्ष भइसक्यो, त्यो बच्चा मेरो कसरी हुन सक्छ? कहानीमा भने फेरि ट्विस्ट आउँछ। यो घटनाहरू छ्याप छ्याप्ती मिडियामा छापिन थाल्छन्। ठुल्ठुला अनलाइन पोर्टलमा यो घटनाले स्थान पाउँछ। जताततै यो घटनाले अमलाकाण्डको उपनाम लिन थाल्छ। धेरैले भने लाजले मुख छोप्छन्, जिब्रो टोक्छन्, तर यो घटना एक मनोरञ्जन र मजाकी रूपमा लिइन्छ। र आज बच्चा जन्मेको एक महिना बितिसक्दा पनि यो घटनाको यथार्थ बाहिरिएको छैन। प्रश्न उही, त्यो बच्चाको बाउ को हो? हुन त यो देशमा 33 केजी सुन कसको हो भन्ने थाहा नहुने देशमा यो सानो घटनाको बारेमा कसलाई के थाहा छ? सम्बन्धित निकायको ध्यान जाओस् भन्दै म पनि छुट्टिन चाहन्छु। नमस्ते।